नमस्कार छ सबैजना साथीहरूलाई। आज हामी कुरा गर्नेछौँ सर्वोत्तम सिमेन्टको बारेमा। यसले आइपिओ निष्कासन गर्ने तयारीमा रहेको छ र सबैभन्दा महँगो आइपिओ रहेको छ र पर कितालाई 750 को दरले वितरण गर्नेछ। न्यूनतम 50 किता अप्लाई गर्ने रहेको छ र यो सम्बन्धी हामी सम्पूर्ण कुरा बुझ्नेछौँ। भिडियो स्किप नगरी नकाटी अन्तिमसम्म हेरिदिनु होला र यस्तै सेयर सम्बन्धी ताजा ताजा अपडेट पाउनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। साथीहरू, भिडियो सुरु गरौँ। यही सातासम्ममा आइपिओ निष्कासनको काम टुङ्गो लगाउने गरी काम भइरहेको स्रोतले बताएको छ। र साथीहरू, यसको अझै पनि फिक्स्ड डेट चाहिँ तोकेको छैन र विभिन्न न्युजहरूमा चाहिँ पोस्टहरू आइरहेको छ। र साथीहरू, नेपाल धितोपत्र बोर्डको वेबसाइटमा यसको चाहिँ निष्कासन फिक्स भएको छैन र अप्रियल दिएको छैन र दिएपछि चाहिँ म भिडियो बनाउने नै छु। र साथीहरू, यसको अलिक फरक आइपिओ रहेको छ र धेरैभन्दा धेरै महँगो आइपिओ रहेको छ र हेर्न सक्नुहुनेछ। बुक बिल्डिङ विद्याबाट सेयर निष्कासन गर्न लागेको सर्वोत्तम सिमेन्टले करिब 40 करोड रुपियाँ बराबरको प्राथमिक सेयर निष्कासन गर्न भएको छ र 4 अर्बको पुँजी रहेको सर्वोत्तम सिमेन्टले न्यूनतम 10% हुन आउने 4 करोड रुपियाँ बराबरको सेयर निष्कासन गर्न लागेको हो। र साथीहरू, यो पछिल्लो समयमा धेरै चर्चा आएको छ र सबैभन्दा आइपिओ महँगो आइपिओ रहेको छ। 750 को दरले निष्कासन गर्न लागेको छ। यसले हामीले एक कितालाई 100 रुपियाँको बराबरले किनिरहेको थियो भने यसको चाहिँ एक कितालाई 750 पर्नेछ साथीहरू। चेन्ज पनि हुनसक्छ पछाडि। र साथीहरू, हामी कुरा गर्नेछौँ र न्यूनतम 50 किता अप्लाई गर्दा चाहिँ कति रुपियाँ चाहिँ पर्ला भनेर यो सम्बन्धी हामी बुझ्नेछौँ र क्यालकुलेसन गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, न्यूनतम 50 किता अप्लाई गर्दा तपाईँ 750 को दरले, एक कितालाई 750 को दरले न्यूनतम 50 किता अप्लाई गर्दा 50 इन्टु 750 गर्दा तपाईँको चाहिँ 37,500 पर्ने छ साथीहरू, हेर्न सक्नुहुनेछ। र साथीहरू, भिडियो कस्तो लाग्यो